स्वास्थ्य शिक्षा र स्वास्थ्य शिक्षामा मुख्य कुरा त स्वास्थ्यमा शिक्षामा चाहिँ केही परिवर्तन भएको हुनुपर्छ है भन्दै गर्दा जस्तो पूर्वदेखि पश्चिमसम्म झाप्रादेखि उता हुँदै हुँदै अध्यक्ष पनि अहिलेको वडा अध्यक्षले पनि घुम्नु त्यो पनि हामीलाई थाहा छ, सँगसँगै हुन्थ्यो उहाँले जे जे तर्फबाट। र अहिले पनि हेर्छन् पनि हामी पुरानैदेखिको पनि हामी साथीहरू हो, सरहरू सबैजना हुनुहुन्छ। र विद्यालय एकदम राम्रो लाग्यो, चिटिक्क हुनुपर्छ देखाइमा, हेर्दाखेरि कस्तो हुनुपर्छ विद्यालय कक्षा कोठाहरू। जस्तो कसैको घरमा गयौँ भने चाहिँ हामी त्यो किचन भान्सा राम्रो हुनुपर्छ अरे, भान्सा राम्रो बनाएको पनि धेरै चिटिक्क सफा हुनुपर्छ अरे, र टोइलेटहरू पनि सफा हुनुपर्छ। जब त्यहाँ चाहिँ त्यो राम्रो एउटा संस्कार हो भन्ने पनि हामी बुझ्छौँ सानैदेखि क्या। हाम्रो सबै घर परिवारमा हाम्रो भूगोल गाउँघरमा त हामी बिहान उठेपछि घर ढोका पोत्ने, त्यसपछि एउटा कलश राख्ने, त्यो एउटा संस्कार हो। त्यस्तै विद्यालयमा पनि अहिले आउँदै गर्दा हामीले सिक्ने कुराहरू धेरै थिए। आउँदै गर्दा गेटमा पनि चिटिक्क परेको थियो, साइनबोर्ड थियो। आउँदै गर्दा हेर्दै गर्दा हामीले कक्षा कोठामा पनि प्रवेश गऱ्यौँ, विद्यालयमा आफ्नै किसिमले बसिरहेका छन्, त्यो एउटा सिकाइ हो। त्यसमा पनि हाम्रो पाँचतारा युवा संरक्षण मञ्च, हाम्रो साझेदारी, हाम्रो वर्ल्ड भिजन र ले गर्दाखेरि पनि हामी यो जिल्लामा 2053 सालमा यो पाँचतारा युवा संरक्षण मञ्चको जो स्थापना भयो, स्थापना कालदेखि नै जिल्लामा जे जसरी भए पनि यो संस्थाले धेरै काम गरेको छ र गर्व गर्ने लायकको छ कि मैले यो गरेँ है, यो देख्यो भने। किनभने यो हाम्रो यो उद्देश्य पनि के होला त हाम्रा समन्वय जिल्ला समन्वयलाई उपस्थिति गराएको छ प्रमुख जिल्ला प्रशासन कार्यालयबाट। शिक्षाले जति शाखाहरू छन् र यहाँ यो नगरा नगरपालिकाको शाखाबाट पनि आउनुभएको छ सरहरू। र यो उद्देश्य के होला भन्दा सबैको उद्देश्य एउटै हो कि त हामीले बालबालिकाको लागि हामीले काम गर्दैछौँ। बालबालिका भनेका भोलिका तिनी कर्णधारहरू हुन् र त्यो बालबालिकाले नै अहिलेको सानो चाहिँ भविष्य उसले नै बनाउने हो। जस्तो अहिले हजुरहरू वडा अध्यक्ष, वडा सचिव, वडा हामी जो विद्यार्थी, शिक्षक सबैजना के हो त भन्दा त्यो बालबालिकाको लागि काम गरेको हुन्छ। त्यो भोलि नै देशले केही गर्छ, केही उनीहरूले केही गर्छ भन्ने उद्देश्य छ। र वर्ल्ड भिजनले पनि यस्तै यो वर्ल्ड भिजन मार्फत पनि पाँच ताराले पनि यसमा विकासका कुराहरू भयो, त्यसपछि पैरवीका कुराहरू भए, अनि यो राहतहरूको लागि पनि उद्धारहरू यो देखिसक्नु भएको छ। मैले पाँच तारालाई भनेको, हाम्रो अध्यक्षज्यूहरू पनि यो वडामा यही पालिकाको पनि हुनुहुन्छ, अघि पन्तज्यू पनि हुनुहुन्छ र उहाँले धेरै यस्ता भिजिटहरू गरेर आउनुहुन्छ। र यो प्लान के छ सबभन्दा यो हाम्रो वर्ल्ड भिजनमा साझेदारी गरिसकेपछि वर्ल्ड भिजनको एउटा राम्रो कार्यक्रम के रहेछ भन्दा अहिले अस्ति हामीले पालिकाबाट पनि पालिकाका शाखा प्रमुखहरूलाई, बालबालिकाको हाम्रो अधिकृतहरू अनि त्यसपछि उपमेयरहरूलाई पनि बोलाएको थियो। उहाँको कार्यव्यस्तताले नगए पनि वडा अध्यक्षहरू पनि जानुभएको थियो। र हाम्रो समुदायमा के आवश्यकता छ त, बालबालिकालाई हामीले गर्ने के हो त भनेर उहाँहरूसँगकैको साझेदारीमा हामीले केही प्लानहरू बनाएको छ। हामीले जात्रा ल्याउने, पाँच ताराले ल्याउने, वर्ल्ड भिजन ल्याउने भन्ने खालको पनि छैन। सबैबाट छलफल गरेर एउटा प्लान बन्दो रहेछ। बडा पत्रकारहरू पनि हुनुहुन्थ्यो त्यहाँ, सबैजना शिक्षक हुनुहुन्थ्यो, बुद्धिजीवी हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, वडा अध्यक्षहरू हुनुहुन्थ्यो। यो जाजरकोट जिल्लालाई र हामीले काम गर्ने क्षेत्रहरूमा कस्तो किसिमको प्लान गराउँदा पछिसम्म पनि एउटा दिगोपन आउँछ भनेर हामीले प्लान पनि गराएको छ। र त्यो फेरि पनि हामी फेरि पनि सायद आउँछौँ होला त्यो कार्यक्रमको। हाम्रो संयोजकले, हाम्रा कर्मचारी साथीहरूले पनि एकदमै यस्तो यो भूगोल छ सबैमा लाग्नु भएको छ। र त्यो हुँदाहुँदै गर्दै गर्दाखेरि यहाँको विद्यालय व्यवस्थापन समिति, त्यसपछि वडा अध्यक्ष, वडा जनप्रतिनिधिहरू र प्रधानाध्यापक र शिक्षक स्टाफहरू पनि एकजुट भयो भने बल्ल न राम्रो हुन्छ नि त। अरू हामी बाहिर जे गरौँला, यो कक्षा कोठादेखि बाहिर गएर हाम्रो राजनीति होला, हाम्रो के होला, तर यो कक्षा कोठाभित्र आउँदाखेरि हामी शुद्ध हामीले एउटा उद्देश्य, एउटा लक्ष्य लिएर अगाडि बढ्यो भने अवश्य पनि राम्रो हुन्छ, राम्रो छ। अझै पनि हामीले काम गर्दै गर्दा अब शिक्षकहरूलाई पनि मैले यो भन्छु कि म पनि कुनै केही ठाउँमा अब यहाँ अहिले एउटा म नेपाल के भन्छ, म एउटा महाशिक्षक महासङ्घको अध्यक्षको हिसाबले पनि म त्यो मैले अहिले यहाँ प्रतिनिधित्व के अरे पाँच तारा युवा संरक्षण मञ्चको उपाध्यक्षको हैसियतले गरेको छु। तर मैले पनि यो म पनि शिक्षकको पेसामा लागेको हुनाले शिक्षक कस्तो हुनुपर्ने, विद्यालय कस्तो गराउनुपर्ने, कक्षा कोठा कस्तो हुनुपर्ने भन्ने कुरा हामी पनि यो प्लान गरेर हुन्छौँ। र मलाई के लाग्यो भने एकदम राम्रो लाग्यो। यो आदरणीय प्रधानाध्यापकज्यू र सम्पूर्ण स्टाफ शिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै तपाईँहरूलाई यो काम गर्ने ऊर्जा मिलिराखोस् र हामी हाम्रो संस्था जुन पाँच।
युवा संरक्षण मञ्च यहाँको सँगसँगै छ। तर के हुन्छ त भन्दाखेरि भनेको टाइममा अघि भन्नुभयो नि हाम्रो संयोजक सरले, हामी 8 वर्ष हुन्छौँ, 10 वर्ष हुन्छौँ, यो भनेको सीमितमा हुनुहुन्छ, त्यो आए त हामी गइहाल्छौँ नि। तर त्यो हाम्रो उद्देश्य यो पनि हो, संस्थाको के छ भन्दाखेरि यो हुँदै गर्दा जाँदै गर्दा पनि हाम्रो त्यो चाहिँ बसिरहेको छ। यस्ता कक्षाबाट अहिले यो दियो, जस्तो कार्पेटहरू दियो, कार्पेटहरू दिएपछि यो पुरानो भयो, पुरानो भएपछि उसले दिएको सिद्धियो भन्ने मिल्दैन होइन। फेरि हामीलाई यसलाई के गर्नुपर्छ, शैक्षिक सामग्रीमा धेरै कुराहरू अघि नै पठन सिपहरूको भयो, त्यसमा पनि सरहरूले त्यो प्याकेट मात्रै भन्दा पनि अर्को हामीबाट ड्रइङहरू हाम्रो शैक्षिक सामग्री हामी उपलब्ध गराउँछौँ, त्यस्तै अर्को पनि थप्ने कि जस्तो पठन सिपका कुराहरू भयो। हामीले पहिला पनि यहाँ अर्ली रिडिङ प्रोग्राम भनेर EGRP भनेर लागू गरेका थियौँ, त्यसले पनि सपोर्ट गरेको जस्तो लाग्छ क्या मलाई। विद्यालयहरूमा धेरै सपोर्ट गरेको छ, धेरैले त के भन्नुहुन्छ नि त्यो कार्यक्रमले पनि धेरै सपोर्ट गरेको थियो भन्नुभएको थियो। त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भने म धेरै जसो पश्चिम के अरे उता पनि हाम्रो कार्यक्रम थियो स्याहार नगरपालिका हाम्रो पुरै पालि तेह्रै वडा वडामा छ। हुँदा हुँदा यता पश्चिमतिर पनि अब भेरीमा पनि थिएन हाम्रो कार्यक्रम छैन। तर मैले अब उता उता गएर पनि हाम्रो त्यहाँ पनि गर्ने गरेको छौँ। भेरीमा पनि अहिले वर्ल्ड भिजनको पाठशालाको कार्यक्रममा धेरै राम्रो छ विद्यालय। सबभन्दा हामीलाई दावाका साथ हामी के भन्छौँ भने इसी यो बच्चाले यसरी धुलो मैलोमा बस्नु परेको छैन। अहिले सबै त्यो व्यवस्थापन छ, विद्यालयको कक्षा कोठाहरू व्यवस्थित छन्, बसाइको व्यवस्था छ। यो भनेको धेरै राम्रो हो। म कुनै बेला म चाहिँ इन्डियाको ऋषि भ्याली भन्ने ठाउँमा गएको थिएँ, यो यस्तै यो एउटा भिजिटमा। त्यहाँ कस्तो थियो भने विद्यार्थी विद्यालयहरू चिटिक्क परेका थिएनन्, बाहिर एकदम काठका थिए, बाँसका थिए, तर भित्र विद्यालय यति राम्रा, कस्ता राम्रा, जहाँ रखाइको व्यवस्थाहरू, शैक्षिक सामग्रीहरू यति राम्रोसँग झुन्ड्याएको थियो। तर त्यो हेरेर त हामीलाई धेरै राम्रो नि त, अब यस्तो राम्रो गराइदिएछ अफिस यो वर्ल्ड भिजनमा पाठशाला युवा समाज मण्डलले यति भवन राम्रो गराएको छ। अघि प्रमुखज्यूले पनि भनिसक्नु, उपप्रमुखज्यूले भन्नुभयो कि उताको कहाँ त्यस्तै हुँदो रहेछ कि हामी सरकारी किन त्यस्तो गर्छौँ, यो सरकारी भने चाहिँ एकदम हेला गरेको अर्काको हो कि के हो के हो भनेर। तर यो यहाँले अपनत्व अझै पनि अपनत्व लिइदिनु भयो भने अवश्य पनि हाम्रो कार्यक्रम हामीले भनेको उद्देश्यहरू पुरा हुन्छ भन्ने मलाई लाग्छ। अन्तमा एकदम सबैलाई धन्यवाद छ। अझै यहाँहरूलाई काम गर्ने पनि ऊर्जा थपियोस् होइन। त्यसमा पनि हाम्रा कर्मचारी साथीहरू पनि जो गरेको छ नि त आहा भन्ने भयो नि त, मैले गरेको ठाउँमा यस्तो रहेछ भन्ने कुरालाई कर्मचारी साथीहरू पनि ऊर्जा थपियोस् भन्ने मैले शुभकामना दिँदै यो विद्यालयको पनि प्रगतिको उन्नतिको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।